नमस्ते, म लोकबहादुर गुरुङ, गुरुङ बाजे। मेरो युट्युब च्यानल गुरुङ बाजेको तर्फबाट तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुको पनि युट्युब च्यानल अवश्य पनि होला। तपाईहरुको युट्युब च्यानलमा 4000 घण्टा वाच टाइम पुरा गर्न नसकेर तपाईहरु चिन्तित हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुले पनि 4000 घण्टा वाच टाइम तपाईहरु 3 दिनभित्र पुरा गरेर आफ्नो च्यानल मोनिटाइजेसन गर्न सफल हुन सक्नुहुनेछ। छोटो समयमा कसरी 4000 घण्टा वाच टाइम पुरा गर्न सकिन्छ भन्ने विषयमा म अब यो ल्यापटपको स्क्रिनमा गएर तपाईहरुलाई सिकाउन चाहन्छु। मेरो यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण हुनेछ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। हामीमध्ये कतिपय व्यक्तिहरूले आफ्नो च्यानल खोलिसकेपछि आफ्नो वाच टाइम बढाउनको लागि अर्थात् सब्सक्राइबर बढाउनको लागि पैसा तिरेर कसैलाई बुस्ट गर्न दिइन्छ, तर त्यो पैसा तिरेर बुस्ट गर्न दिनु पर्ने छैन र कसैलाई पनि हेरिदिनुहोस् न मेरो भिडियो भनेर भनिरहनु नि पर्दैन र विभिन्न सोसियल नेटवर्कमा आफ्नो च्यानल सेयर गरिरहनु नै पर्दैन। तपाईँ मात्र 3 दिनभित्रमा तपाईँको युट्युब च्यानलमा 4000 घण्टा वाच टाइम पुरा गर्न सक्नुहुन्छ। कसरी? म अब यो ल्यापटपको स्क्रिनमा गएर तपाईहरुलाई सिकाउन चाहन्छु। भिडियोलाई पुरा हेरेर सम्पूर्ण जानकारी लिनुहोला र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल गुरुङ बाजेलाई सब्सक्राइब गरेर जोडिनुहोला। आदरणीय मित्रहरू, यहाँ अब यसको लागि सबभन्दा पहिले कुनै पनि एउटा इन्टरनेट ब्राउज खोलौँ। म यो गुगल क्रोम खोल्छु। अब गुगल क्रोम खोलिसकेपछि कुनै एउटा युट्युब च्यानल खोलौँ। तपाईँ अब एउटा युट्युब च्यानल खोलौँ। युट्युब च्यानल खोलिसकेपछि अब कुनै एउटा युट्युब च्यानलको कुनै एउटा भिडियो तपाईँ चुज गर्न सक्नुहुन्छ। तपाईँहरू म एउटा अब यहीँ माथि नै एउटा भिडियो छ, यो भिडियोलाई मैले चुज गरेँ। अब यो भिडियोको भ्युज बढाउनु छ मैले। हेर्नुहोस्, यो भिडियो यहाँ चलिरहेको छ। यो भिडियोको भ्युज अहिले 9 भ्युज मात्रै छ। यहाँ भ्युज 9वटा मात्रै भ्युज आइरहेको छ। 1 घन्टा भएछ यो अपलोड भएर पब्लिस भएको 1 घन्टा भएछ, 9वटा भ्युज आएछ। अब म एकैचोटि धेरै भ्युज बढाएर म देखाउने छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला यो भिडियोलाई। मेरो भिडियोलाई कसरी यो भ्युज बढाउन सकिन्छ तपाईँहरूले सजिलै सिक्नुहुन्छ। यहाँ तरिका एकदम सजिलो छ। यसको लागि म अर्को विन्डो खोल्छु। यहाँनिर गएर अर्को विन्डो खोलिसकेपछि यहाँनिर एड्रेस बारमा वाइटी भ्युज ल आइसक्यो। ल YT views web app bazaar.com यही नै वेबसाइटमा गएर तपाईँले त्यो भिडियोको भ्युज बढाउन सक्नुहुन्छ। म यसलाई इन्टर हानिदिन्छु। अब मैले त्यो भिडियोको लिङ्क यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। म यो भिडियोको लिङ्क यहाँनिर लिङ्क कपी गर्नको लागि मैले यहाँ सेयरमा क्लिक गर्नुपर्ने हुन्छ। सेयरमा क्लिक गरिसकेपछि यहाँ कपी त्यो भिडियोको लिङ्क यहाँनिर देखा पर्छ। अब हामीले यो लिङ्कलाई कपी गरिदियौँ। कपी गरिसकेपछि अब हामीले त्यो भिडियोको लिङ्कलाई हामीले यहाँनिर ल्याएर पेस्ट गरिदियौँ, यहाँनिर पेस्ट गरिदियौँ। पेस्ट गरिदिइसकेपछि अब यो भिडियोलाई कतिवटा विन्डोमा प्ले गरेर देखाउने तपाईँहरू आफैले चुज गर्न सक्नुहुन्छ। कतिवटा विन्डो, यहाँ त 4 नम्बर छ हो। तपाईँ 9वटा, 10वटा, 20वटा, 18वटा, 15वटा जतिसुकै विन्डोमा प्ले गरेर देखाउन सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई स्याम्पलको लागि म 9वटा विन्डोमा प्ले गरेर देखाउनेछु। म यहाँ 9 टाइप गर्छु। टाइप गरिसकेपछि अब हामीले यो प्लेमा क्लिक गरिदियौँ। प्लेमा क्लिक गरिसकेपछि अब त्यो भिडियो हेर्नुहोस्, यहाँनिर 9वटा विन्डोमा देखा पर्यो। अब 9वटा विन्डोमा देखा परिसकेपछि 9वटा स्क्रिन यहाँनिर देखा परेको छ त्यो भिडियोको। अब यो भिडियोलाई हामीले मेलै क्लिक गरौँ, कन्टिन्यू सबैलाई क्लिक प्ले गरिदिउँ। ल प्ले गरिदियो। ल हेर्नु, सबैलाई प्ले गरिदिनुपर्छ। यसरी प्ले गरिसकेपछि यो प्ले भएको भिडियो केही अलिकति समय अगाडि पछाडि प्ले भएको छ, त्यस कारणले यसको साउन्ड पनि झ्याट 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 आउँछ। अब यो भिडियोलाई पुरा प्ले हुन दिनुहोस्, तपाईँ पुरा प्ले हुन दिनुहोस्, पुरा प्ले हुन दिनुहोस् सबै भिडियोलाई। यसरी तपाईँ वेट गरेर बस्नुहोस्, यो भिडियोलाई पुरा प्ले हुन दिनुहोस्। हेर्नुहोस् यहाँ प्ले हुँदैछ, सबै भिडियो अब प्ले भइरहेछ। तपाईँले यो पर्खिनु पर्ने हुन्छ। तपाईँ सुरुदेखि अन्तिमसम्म प्ले हुन दिनुपर्छ। तपाईहरुले बिचैमा स्किप गर्नु हुँदैन, बिचैमा हटाउनु मिल्दैन, हटाउनु हुँदैन। हटायो भने वाच टाइम त देखिन्छ तर वाच our तपाईको धेरै कम हुन्छ। तपाईहरुले यसरी भिडियो प्ले गरेर हेर्दाखेरि कुनै पनि भिडियोलाई बिचैमा स्किप गर्नुभयो भनेदेखि त्यसको भ्युज चाहिँ देखा पर्छ, भ्युज चाहिँ गन्ती हुन्छ, भ्युज चाहिँ बढेको देखिन्छ, तर त्यसभित्रको वाच टाइम हुन्छ जुन मेन कुरो वाच टाइम चाहिँ पुरा भएको हुँदैन। त्यस कारणले भिडियोलाई पुरा प्ले हुन दिनुपर्छ सुरुदेखि अन्तिमसम्म। यो भिडियो अहिले आधी प्ले भइसकेको छ। ल हेर्नुहोस्, सबै भिडियो आधी आधीबाट नागिसकेको छ। यो भिडियोलाई पुरा प्ले हुन दिनुहोस्। भिडियो करिब करिब अन्तिमसम्म प्ले हुन लागिरहेको छ। यो भिडियो अब करिब करिब सबै भिडियोहरू प्ले भएर अन्त यसरी 9वटा विन्डोमा भिडियो प्ले गरिएको छ। त्यस कारणले यो भिडियोको भ्युज अब 9वटा भ्युज बढेको देखिन्छ। हेर्नुहोस्, तपाईँहरूले 9वटा भ्युज बढेको देख्न सक्नुहुन्छ। अब यो भिडियो करिब करिब अन्तिम भइसकेको छ। हेर्नुहोस्, ल माथिबाट प्ले फिनिस भइसकेको छ, भिडियो पुरा प्ले फिनिस भयो। ल अब यसरी 9वटा विन्डोमा प्ले गरेर देखायो। अब 9वटा भ्युज बढेको देखिन्छ, देख्नुहुन्छ तपाईँहरूले। म उहाँको च्यानलमा गएर त्यो भिडियो फेरि चेक गर्छु। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अघिको भ्युज यहाँ 9 थियो, हो कि होइन? अघिको भ्युज यहाँ 9 थियो। अब यसलाई रिफ्रेस गरिदिएपछि तपाईँ ल अहिले भ्युज 17 भयो, एकैचोटि 17 भयो। 9 9 18 हुनुपर्ने, तर त्यहाँ एउटा कमी देखिएको छ। तर पनि यो भ्युज यसरी बढ्छ। यो एकदम ओरिजिनल्ली भ्युज बढेको हो, यसमा कुनै पनि किसिमको शङ्का छैन। यसमा कुनै किसिमको पछि गएर डाउन हुने सम्भावना पनि छैन। यसरी तपाईहरुले धेरैवटा विन्डोमा आफ्नो भिडियो प्ले गरेर तपाईले आफ्नो वाच टाइम बढाउन सक्नुहुन्छ। तपाईहरु जति पनि विन्डो सेलेक्ट गरेर तपाईलाई 20, 25, 40 विन्डो स्क्रिनमा प्ले गरेर तपाईको भिडियोको वाच टाइम बढाउन सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलबाट पनि सक्नुहुन्छ र ल्यापटपबाट पनि। तर एउटा कुरो ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि तपाईको युट्युब च्यानल जुन वाइफाई नेटवर्कमा लगइन भएर बसेको छ नि, तपाईले त्यही वाइफाई नेटवर्कमा रहेर यो कार्य चाहिँ नगर्नुहोला, किनभने अर्को वाइफाई नेटवर्कमा गएर चाहिँ तपाईले यो वाच टाइम बढाउने यो प्रक्रिया जुन मैले सिकाएको छु त्यो काम तपाईले त्यहाँ गएर गर्न सक्नुहुन्छ, एउटै नेटवर्क भएको ठाउँमा। मतलब तपाईको युट्युब च्यानल जुन नेटवर्कमा लगइन भएर बसेको छ र तपाई पनि त्यही नेटवर्क अन्तर्गत रहेर तपाईले यो कार्य गर्नुभयो भने तपाईको भ्युज त बढेको देखिन्छ, पछि गएर डाउन हुन्छ, किनभने युट्युबले हटाइदिन्छ। एउटै नेटवर्कबाट अरूलाई भिडियो हेरिदिनुहोस्, अरूको मोबाइलबाट भिडियो प्ले गर्नुहोस्, त्यो कदापि नगर्नुहोला, किनभने अहिले युट्युबको यो नयाँ नियम छ, एउटै नेटवर्कमा बसेर अर्को व्यक्तिले अर्को एकाउन्टबाट भिडियो वाच गर्दाखेरि भिडियोको भ्युज बढेको देखिन्छ, तर केही समय पछाडि त्यो डाउन भएर जान्छ। त्यस कारणले तपाईहरुले यो कुरोहरूलाई ध्यान दिनुहोला। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक र कमेन्ट पनि गर्नु नबिर्सनुहोला र हाम्रो च्यानलमा तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर हाम्रो च्यानललाई जोडिनु होला, जबकि तपाईहरुले पनि यस्तै यस्तै नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू आगामी समयमा तपाईहरुले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।